हामी यति बेला रसुवाको चिलिमे गाविस आइपुगेका छौँ।
त्यो दुईवटा गात भत्क्यो, बस्ने ठाउँै छैन।
सुक्क गाह्रो भएको, सबै ध्वस्त भएको।
यो डरलाग्दो चट्टाने भिर, यहाँ अड्किएका यी ढुङ्गाहरू कुनै पनि बेला खस्न सक्ने त्रास यथावत छ।
जानु भने कहाँ जाने, त्यही ठाउँमा सुकुचुकु गरेर बस्नुपर्छ।
यो बाटो डरलाग्दो नै भए पनि यही बाटोकै कारण यहाँका स्थानीयको जीवनयापन सहज हुन सकेको छ।
अहिले साङथिङ चलेर हामीलाई पनि धेरै नै खुसी भइरहेछ, गाडीहरू हिँडिरहेछ, मान्छे धेरै प्रायः जसो हिँड्नु परिरहेको छैन।
प्रत्येक दूरी भन्ने नै हुन्छ, सबैलाई रोजगारी दिइरहेको छ।
भूकम्पले नेपाली जीवनका अनगिन्ती पाटाहरूलाई मात्र तहस नहस बनाएन, यस्ता विकास आयोजनाहरू समेत प्रभावित बन्न पुगे।
आवत जावत गर्न चाहिँ गाह्रो भएको हुनाले त्यो बेलादेखि काममा चाहिँ अलिकति अवरुद्ध आएको छ।
भौगोलिक विकटताले सिर्जना गरेको चरम छटपटीका बीच पनि प्राकृतिक एवं सांस्कृतिक सम्पदालाई जीवन्त राख्दै निरन्तर अघि बढिरहेका कैयौँ नेपाली जीवनहरू यहाँ भेटिन्छन्, जसका मनहरू विभिन्न खाले भोगाई र अनुभूतिहरूले भरिएका छन्। देख्दैमा अत्यन्त विकट लाग्ने यो गाउँमा अनगिन्ती जीवनहरू फुलेका छन्। वर्षौंदेखि तामाङ संस्कृति मौलाएको छ। अझ त्यसमाथि प्राकृतिक सम्पदाले यो गाउँलाई उत्तिकै उर्वर बनाएको छ। यही उर्वर भूमिमा भेटिने गाउँलेका मनहरूमा जति गहिरो चोट छ, त्यत्तिकै उचाइको आशा र भरोसा पनि यी निर्दोष अनुहारहरूमा छ। शब्दले भन्दा दृश्यले बोल्छ। यो भूगोल, यो भूगोलभित्रको वास्तविकता र यथार्थ, यही वास्तविकतालाई आत्मसात गर्दै फुलेका जीवन अनि यही जीवनले आत्मसात गरेको तामाङ संस्कृति। यही संस्कृतिलाई पछ्याउँदै आउनेहरूका लागि तामाङ सम्पदा मार्गमा पर्ने गाविस चिलिमे। रसुवाको चिलिमे गाविस विकट भएर पनि प्राकृतिक स्रोतले सम्पन्न छ। प्राकृतिक सौन्दर्यको एउटा अद्भुत आनन्द महसुस गर्दै, विशिष्ट खालको तामाङ संस्कृतिलाई आँखाभरि राख्दै अनि सँगसँगै डरलाग्दो यात्राको पीडाले मनलाई गरुङ्गो पनि बनाउँदै हामी यति बेला रसुवाको चिलिमे गाविस आइपुगेका छौँ। दर्शकवृन्द, अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईँलाई रसुवाको चिलिमेबाट हार्दिक स्वागत छ। भूकम्पले छिन्नभिन्न बनाएका मनहरूसँग साक्षात्कार गर्दै हामी यो चिलिमेमा आइपुग्दा केही आशा र भरोसाले भरिएका अनगिन्ती अनुहारहरू पनि भेट्न सक्छौँ। भौगोलिक विकटताले यो चिलिमे गाविसका स्थानीयलाई जति कष्ट दिएको छ, प्राकृतिक सम्पदाले चिलिमेलाई त्यत्तिकै उर्वर पनि बनाएको छ। जलविद्युतको क्षेत्रमा त चिलिमे आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल पनि भएको छ। रसुवाको तामाङ सम्पदा मार्गको पहिलो गन्तव्य गतलाङबाट चिलिमे पुग्दा चिलिमेवासीका भोगाई र उनीहरूको जीवनशैलीसँग मात्र साक्षात्कार हुँदैन, चिलिमेभित्रको प्राकृतिक एवं सांस्कृतिक सम्पदाको समेत प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। यो चट्टाने भिर र यही भिरलाई छिचोलेर खोलिएको यो डरलाग्दो सडक भएर तिलोचे पहाड पुग्दा नेपाली जीवनका अनेकन मोड र यहाँको वास्तविकताका अनेकौं पाटाहरू नियाल्न सकिन्छ। यो गाउँको भूगोल र यो भूगोलभित्र फुलेका अनगिन्ती जीवनहरूलाई नियाल्दै अघि बढ्दा मानव जीवन र प्रकृति बीचको अन्तर सम्बन्धका यथार्थहरू छर्लङ्ग देख्न सकिन्छन्। यो चट्टान जस्तै साहसी यहाँका जीवनहरू, सान्जेन खोलाको पानी जस्तै निर्मल यहाँका मनहरू, पारी देखिने हिमाल जस्तै उच्च गाउँलेको विश्वास चिलिमे गाविसमा अन्तर्निहित यथार्थ र वास्तविकता हुन्। यो डरलाग्दो चट्टाने भिर, यहाँ अड्किएका यी ढुङ्गाहरू कुनै पनि बेला खस्न सक्ने त्रास यथावत छ। यही चट्टाने भिरलाई छिचोलेर यहाँ सडकको ट्र्याक खोलिएको छ। यसको तल एकोहोरो रूपमा सान्जेन खोला सुसाइरहन्छ। पारिपट्टि भित्तामा चिलिमेको तातोपानी गाउँ छ। भौगोलिक विकटताले यहाँका स्थानीयको दैनिकीलाई जति कष्टकर बनाएको छ, फेरि चिलिमे प्राकृतिक सम्पदाले त्यत्तिकै भरिपूर्ण पनि छ। चट्टाने भिर छिचोलेर बनाइएको यो सडककै कारण चिलिमेवासीको जीवनयापन सहज बनेको छ। आपतकालीन अवस्थामा स्याफ्रुबेसी वा सदरमुकाम धुन्चे पुग्न घण्टौं हिँड्नुपर्ने बाध्यताबाट केही हदसम्म भए पनि स्थानीय मुक्त भएका छन्। चिलिमे गाविसको चिलिमेसम्म नियमित रूपमा बस नै चल्दछ भने चिलिमेको तिलोचेसम्म नै सडक पुगेपछि स्थानीयले ठूलो राहत महसुस गरेका छन्। विकट गाउँहरूमा विकास निर्माणका योजनाहरू सञ्चालन हुँदा स्थानीयले कुनै न कुनै रूपमा विकासको प्रतिफल अनुभूत गर्न सक्छन् भन्ने कुराको यो एउटा गतिलो उदाहरण हो। चिलिमेमा निर्माणाधीन जलविद्युत आयोजनाका गाडीहरू ओहोर दोहोर गरिरहने भएकाले स्थानीयलाई एक ठाउँबाट अर्को ठाउँमा पुग्न निकै सहज हुने गरेको छ। यति मात्र नभई बिरामी परेर सदरमुकाम पुग्नुपर्दा चिलिमेवासीले यिनै सवारी साधनहरू प्रयोग गर्दछन्। चिलिमेमा माथिल्लो सान्जेन र सान्जेन दुईवटा जलविद्युत आयोजनाहरू निर्माणाधीन छन्।
यहाँ मान्छेले गाडी भन्ने नै अब तल के अरे स्याब्रुदेखि स्याब्रु पुगेपछि देख्ने हो। अहिले त अब त्यसलाई एकदमै के अरे सुविधादेखि लिएर राम्रै भन्नुपर्छ सर। यहाँको त अब लगभग अब प्रत्येक दूरी भन्ने नै हुन्छ, सबैलाई रोजगारी दिइरहेकै छ, दिएकै छ। अनि अब यसमा अब खुसी अब नहुने त अब कुरै हुँदैन सर।
त्यस्तो ठाउँ गुनामा भनेर थियो पहिला चाहिँ, अहिले साङदेन चलेर हामीलाई पनि एक धेरै नै खुसी भएर चाहिँ गाडी हिँडिरहेछ, मान्छे धेरै प्रायः जसो हिँड्नु परिरहेको छैन। सधैँ यहाँ अफिस हुँदाखेरि अब गाडी आइरहेकै हुन्छ दिनमा दुई तिनचोटि। त्यसो कारणले हामी गाउँलेलाई पनि धेरै खुसी भइरहेछ अहिलेसम्म चाहिँ।
देख्दैमा यो बाटो कम्ती डरलाग्दो छैन। यो सडकको ट्र्याक खोल्ने कार्य पनि कम्ती चुनौतीपूर्ण छैन। यस्ता विकट गाउँहरूमा विकासका आयोजनाहरू सञ्चालन हुन सके यहाँका स्थानीयले कुनै न कुनै रूपमा भए पनि विकासको प्रतिफल अनुभूत गर्न सक्दो रहेछन्। यो बाटो डरलाग्दो नै भए पनि यही बाटोकै कारण यहाँका स्थानीयको जीवनयापन सहज हुन सकेको छ। चिलिमे जलविद्युत आयोजना सञ्चालन र अरू दुईवटा आयोजना निर्माणाधीन अवस्थामा रहँदा चिलिमे गाविसको मुहारै बदलिएको छ। जलविद्युतको क्षेत्रमा चिलिमेले विशिष्ट पहिचान बनाएको छ।
चिलिमेवासीका बीच रोजगारीका अवसरहरू सिर्जना भए। सोच्दै नसोचेको ठाउँमा बाटो पुग्यो, मोटर चल्न थाल्यो, अप्ठ्यारो पर्दा हुइकिएर सदरमुकाम पुग्ने साधन भेटियो। समग्रमा चिलिमेको जीवनयापन सहज बन्दै गयो। तर वैशाख 12 को दिनले रसुवाका अन्य गाविस जस्तै चिलिमेलाई पनि ठूलो चोट दिन पुग्यो। जसरी पहिरोले यहाँको सडकलाई छेद विच्छेद बनाइदियो, त्यसैगरी चिलिमेवासीको जीवनको गोरेटोलाई पनि असहज बनाइदियो। करिब 490 घरधुरी रहेको चिलिमेमा पक्की बाहेक सबै संरचना ध्वस्त भए अनि सहज बन्दै गएको जीवनयापन फेरि असहजतातिर धकेलियो। तर प्राकृतिक विपत्ति परेको टार्नै पर्दो रहेछ भन्ने वास्तविकतालाई आत्मसात गर्दै चिलिमेवासी फेरि ठूलो आशा र भरोसाका साथ सहज जीवनयापनको गोरेटोमा अग्रसर हुँदैछन्।
यो भूकम्पको त्यसै यसै बसिरहेको छ नि सर, के गर्नु, कहाँ जानु, यही ठाउँमै बस्नु पर्यो, यही ठाउँमै उ गर्नु पर्यो होइन। अब जानु भने कहाँ जाने, त्यही ठाउँमा सुकुचुकु गरेर बस्नुपर्छ।
भूकम्पपछि त हामीले त यहाँ त्यो साइले दाइको कोठा छ, अनि त्यही भएर त्यो दुईवटा घर भत्क्यो, बस्ने ठाउँै छैन। त्यही भएर हामी त अहिले चाहिँ त्यो भालमा बसिरहेछ। अहिले नयाँ घर बनाउनु भएको सुरु गर्दैछ अहिले।
पहिला त अब आफ्नै घर जे जे जस्तो भयो भने आफ्नै घरमा बसिरहेको छ, अहिले सानो टावर बनाएर बसिरहेको छ।
सबै घरहरू ध्वस्त भएको हो?
ढलान घरहरू चाहिँ के भएको छैन होइन, अलिअलि क्रेक आएको होइन, अनि त्यही जुन हाम्रो सुक्खा गाह्रो भएको सबै ध्वस्तै भएको।
चिलिमेवासीको जीवनस्तर उकास्न सहयोग गरिरहेका दुईवटा जलविद्युत आयोजनाको काम पनि भूकम्पका कारण प्रभावित बन्न पुग्यो। चिलिमेमा 42.5 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। भूकम्पको चोटले थलिएर भर्खर तङ्ग्रिने प्रयास गरिरहँदा भएको अघोषित नाकाबन्दीको मारले यी आयोजनाहरूको निर्माण कार्य अझ पछि धकेलिन पुग्यो। भूकम्पले नेपाली जीवनका अनगिन्ती पाटाहरूलाई मात्र तहस नहस बनाएन, यस्ता विकास आयोजनाहरू समेत प्रभावित बन्न पुगे। यति बेला हामी रसुवाको चिलिमेमा निर्माणाधीन सान्देन जलविद्युत आयोजनाको सुरुङभित्र छौँ। यो आयोजना पनि भूकम्प र त्यसपछिको अघोषित नाकाबन्दीको प्रभावबाट मुक्त हुन सकेन, जसले गर्दा यसको निर्माण कार्य निर्धारित समयभन्दा केही पर सर्ने निश्चित भइसकेको छ। यस्तो अवस्थामा मुलुक लोड सेडिङबाट आक्रान्त भइरहेका बेला यस्ता आयोजनाहरूलाई समयमै निर्माण सम्पन्न गर्नका लागि सरकारले पनि विशेष चासो दिनुपर्ने देखिन्छ।
मेन चाहिँ बाटोको ब्लक भयो। बाटो ब्लक भएको हामीले करिब करिब चाहिँ जेठ महिनाभित्र सबै चाहिँ सुचारू गरेका थियौँ, बाटोलाई चाहिँ खोल्ने काम गरेका थियौँ। अब त्यसपछि पनि अब हाम्रो चाहिँ यहाँ सामानहरू नभएको हुनाले आवत जावत गर्न चाहिँ गाह्रो भएको हुनाले त्यो बेलादेखि काममा चाहिँ अलिकति अवरुद्ध आएको छ। पहिलादेखि नै अब वैशाख 12 को भूकम्प र अहिले आएको चाहिँ हाम्रो चाहिँ नाकामा अवरोधको कारण नभएको भए हाम्रो टार्गेट चाहिँ यही 2016 डिसेम्बरसम्ममा सिद्ध्याउने टार्गेट थियो। यसको कारणले गर्दाखेरि अब झन्डै झन्डै चाहिँ हामीले अहिलेको अनुमानमा 2 वर्ष जति 2018 डिसेम्बरसम्ममा चाहिँ हामीले सिद्ध्याउँछौँ भन्ने अहिले टार्गेट गरेका छौँ।
चिलिमे गाविसभित्र थम्पुचेत, चिलिमे, टेतान्जे, सिम्बु, तातोपानी, ब्रेमताङ, गोगाङगाउँ, ब्राजम र पाजुङ पर्दछन्। कतिपय गाउँहरू पहाडका काखमा छन्, तर ती गाउँहरू भूकम्पीय जोखिममा छन् या छैनन् भन्ने बारे गाउँलेलाई केही जानकारी छैन। वैशाख 12 यताको स्थिति हेर्दा चिलिमेभित्रका बस्तीहरू पहिरोको उच्च जोखिममा नरहेको निर्माणाधीन जलविद्युत आयोजनाका एकजना भूगर्भविदको भनाइ छ।
हाम्रो प्रोजेक्ट जुन हाम्रो आयोजना छ, आयोजनाको धेरै जस्तो स्ट्रक्चरहरू हाम्रो चाहिँ अन्डरग्राउन्ड टनेलहरू छन्। अन्डरग्राउन्ड स्ट्रक्चरहरूमा चाहिँ भूकम्पको खासै जोखिम त्यस्तो ठुलो जोखिम हुँदैन, तिनीहरूमा चाहिँ भूकम्पले त्यति ठुलो जोखिम ल्याउँदैन। तर हाम्रो जुन सर्फेसमा भएका स्ट्रक्चरहरू छन् त्यसमा त अरू बिल्डिङहरू जस्तै हुन् तिनीहरू चाहिँ, तिनीहरूमा चाहिँ केही किसिमको प्रभावहरू पर्छ नै। र हाम्रो जस्तो एसएस रोडदेखि लिएर जुन हाम्रो चाहिँ मेन उसमा चाहिँ डाइभर्सनसम्म हाम्रो चाहिँ ड्याम साइडसम्म पुग्ने रोडमा जोखिम निकै नै छ। त्यसमा चाहिँ पहिरोको जोखिमहरू जस्तो हाम्रो 12 गतिको भूकम्पमा पनि ठाउँ ठाउँमा चाहिँ पहिरो गएको थियो। त्यसले गर्दा चाहिँ हामी हाम्रो काम गर्ने स्थानसम्म पुग्ने बाटोहरू पनि धेरै ठाउँमा क्षतिविक्षत अवस्थामा थियो। पछि हामीले तिनीहरू सबैलाई क्लियर गरेर अहिले खोलिसकेका छौँ। चिलिमे गाविसको धेरै जसो बस्ती जुन हाम्रो पेरिफेरीमा, प्रोजेक्ट पेरिफेरीमा बसेका बस्तीहरू छन्, तिनीहरू चाहिँ प्लेन ठाउँमा नै छन् र धेरै स्लोपमा भएका बस्तीहरू पनि त्यति ठुलो जोखिममा छैनन्। जस्तो 12 गतेको भूकम्पमा पनि अरू ठाउँमा जस्तो बिल्डिङहरू भत्किनेहरू त नर्मल नै भइसक्यो भयो, तर पनि माथिबाट आएर स्लाइडले छोप्ने त्यस्तो खालको कुनै पनि घटनाहरू घटेन र मानवीय क्षति पनि हाम्रोमा एकदमै न्यून भयो। त्यो हिसाबले पनि हेर्दाखेरि भौगोलिक हिसाबले त्यति ठुलो क्षति रिस्क त छैन, तर पनि केही मिनिमम रिस्क त छ, जहाँ पनि हुन्छ, यहाँ पनि त्यस्तो खालको रिस्क छ नै।
चिलिमेवासीलाई भूकम्पले दिएको चोटमा केही हदसम्म यहाँ सञ्चालन भएका आयोजनाले मलम लगाउने काम गरेका छन्। गाउँलेले विकासको प्रतिफल हासिल गर्न त पाएका छन् नै, सँगसँगै काममा व्यस्त हुनुपर्दा भूकम्पले दिएको पीडालाई समेत उनीहरू बिस्तारै भुल्दैछन्। केही दिनहरू छटपटीमा बिते पनि उनीहरूले भविष्य उज्यालो देखेका छन्, सुखद यात्राको मार्ग पहिल्याएका छन्। सायद त्यसैले होला चिलिमेवासीका अनुहारहरूमा निराशा होइन, आशा र भरोसा छचल्किरहेको स्पष्ट देख्न सकिन्छ। दर्शकवृन्द, तपाई हामी लोड सेडिङको चरम पीडामा छटपटाइरहेका बेला निर्माणाधीन कतिपय जलविद्युत आयोजनाहरू आज अल्पत्र अवस्थामा जस्तै छन्। वैशाख 12 गतेको विनाशकारी भूकम्पले यी आयोजनाहरूलाई जति ठूलो चोट दिएको छ, त्यत्तिकै ठूलो चोट अघोषित नाकाबन्दीले पनि दिएको छ। एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने घोषणा गरिरहँदा सरकारले यस्ता निर्माणाधीन आयोजनाहरूलाई सुचारू गर्ने गति दिने वातावरण बनाइदिन सक्यो भने मात्र उसको घोषणाले पनि सार्थकता पाउन सक्थ्यो कि। सँगसँगै काममा व्यस्त हुन सके भूकम्प पीडितहरूले पीडा बिर्सदै आफ्नो जीवनयापनलाई सहज बनाउन सक्थे कि। आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता फेरि अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।